हामी यतिखेरको यात्रा आज धनगढीका लागि तय गऱ्यौँ। 25 वर्ष अगाडि परिवारलाई छोडेर परदेशीका एक व्यक्ति जो परदेशमा 3 वर्ष अगाडि आफ्ना दुटै खुट्टा रेलले गुमाएका व्यक्तिको हामी उद्धार गर्न यतिखेर धनगढीतिर हाम्रो प्रस्थान भयो। हामी यतिखेर विभिन्न ठाउँमा अप्ठ्यारो परेका सहयोगी सहाराविहीनहरूलाई सहारा दिने प्रयत्नमा छौँ। हो, 110-15 जनाको परिवारमा पनि अझै थुप्रै परिवार सडक पेटीमा छन् र दुःख पाएका छन् भनेर कसैले भने र उद्धार गर्दिन भने हामी सडक पेटीभन्दा अलिकति केही व्यवस्थापन गर्न हामी लागि पर्छौँ। हामी यतिखेर अतरिया हुँदै हामी गेटानिर मेडिकल कलेज नजिकै पुग्यौँ र यो दृश्य हो सुदूरपश्चिमको सबैभन्दा ठुलो बन्दै गरेको मेडिकल कलेज। हामी यही बाटो प्रयोग गर्दै धनगढी जाँदैछौँ। बाटोमा हाम्रा गन्तव्यहरूमा थुप्रै दृश्यहरू हामीलाई देखिन्छन्। हामी यो थुप्रै दृश्यलाई कैद गर्छौँ हाम्रो क्यामेराले। हाम्रा मनमा विभिन्न कुराहरू खेल्छन् र खेलिरहनेछन्। जीवन्त सबै मान्छे आफ्नै मस्तमा ओहोर दोहोर गरिरहेका छन्। करोडौँ लाखौँका गाडीहरूदेखि रिक्सासम्म यो रोडले भ्याउँछ र यही रोडको किनारा छेउमा राम्रो व्यापार बिजनेस गरिरहेका र यो मान्छे मान्छेको घुइँचोमा हामी मानवता खोजेर अगाडि बढिरहेका छौँ। हामी यतिखेर धनगढी बस पार्कमा हामी छिचोल्दै यो बाटोलाई धनगढी बस पार्कमा थुप्रै बसहरू देख्छौँ। हामी थुप्रै बसलाई छिचोल्दै धनगढीको बस पार्कमा पुग्छौँ। हो, आज उहाँलाई नै हामी उद्धार गर्न यतिखेर धनगढीमा छौँ। यो विभत्स दृश्य तपाईँहरूलाई देखाउन पनि विवश छौँ कि देखाउन नमिल्ने दृश्य हो, तर पनि यहाँहरूको भावनालाई आत्मसात गर्दै यहाँहरूलाई प्रेम र सद्भाव होस्, कसैलाई यस्तो हुन नपरोस्। 25 वर्ष अगाडि घरबाटै बिदाबारी गरेर पैसा कमाउँछु भनेर भारतको बाटो हिँडेका, परदेश हिँडेका यी व्यक्ति 3 वर्ष अगाडि आफ्नो दुइटै खुट्टा गुमाउँछन् अनि उनले भोग्छन् पीडै पीडा। यो व्यस्त दुनियाँ, व्यस्त सडकमा उहाँको जीवन अस्तव्यस्त भयो। उहाँलाई भारतको पुनामा रहनुहुने केपी परिवार भाइले, जो पत्रकार र समाजसेवी हुनुहुन्छ, उहाँले नदीको किनारामा सडक भेटीमा उहाँलाई भेटाउनु भयो। उहाँलाई नेपाल पठाउने निदो गर्नुभयो। विभिन्न सहयोगीदाताको सहयोग सङ्कलन गर्दै उहाँले आज नेपाल देशमा पठाउनु भयो। कैलालीको धनगढी उपमहानगरपालिका यो धनगढीको अछामी होटल हो। हामी होटलभित्र प्रवेश गर्छौँ। उनीसँग केही बात र केही चित गर्न र उहाँले हामीलाई श्रद्धाले नमन गर्नुहुन्छ। र धनगढीमा रहेका कलाकार सारा घरका शुभचिन्तक शुभेच्छुक हेमन्त बहिनी र भीम भाइले हामीलाई यो उद्धारको लागि विशेष पहल गरिदिन अनुरोध गर्नुभयो। हामी उहाँको अनुरोधलाई आत्मसात गर्दै केपी परिवार भाइ र लक्ष्मी बोगटी बहिनी र विभिन्न व्यक्तित्व सहयोगी हातलाई सम्झिँदै हामी उहाँलाई उद्धार गर्ने निधो गऱ्यौँ।
यतिखेर हामी कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकाको बस पार्कमा रहेको अछामी होटलमा छौँ, जहाँ एकजना हामी तपाईँ जस्तै एउटा मानव जसको विभिन्न आफ्नै कथा र व्यथाले जेलिएको जीवन थियो। त्यो जीवन एउटा भारतको पुनाको एउटा किनार, नदीको किनारमा तडपिरहेको अवस्थामा हाम्रा मानवीय नेपाली बहादुर हाम्रा भनौँ न युवा साथीहरूले उहाँलाई देख्नुभयो, केही संवाद भए, त्यही संवादपछि उहाँले त्यो पोस्ट पनि गर्नुभयो, उहाँलाई उद्धारका लागि विशेष पहल गर्नुभयो। ती सबै त मेरो फेसबुक साथी पनि हुनुहुन्न, म सबैलाई उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँलाई त्यो भावना क्रिएट गर्ने अथवा उहाँलाई जन्म दिने ती महान आमा बुवालाई र ज्ञान दिने गुरुलाई सम्झिन चाहन्छु। यतिखेर विशेष गरी हाम्रो टिम छ, हामी यहाँ सेवामा आएका छौँ। सेवा गर्दा गर्दै अब यो कहिले यो उहाँलाई उद्धार गर्न सकिन्छ र कहिले उहाँको वास्तविक कुरा के हो भन्ने कुरामा हेमन्त बहिनीसँग कुरा भइरहेको थियो। र आज यो उद्धारको सिलसिलामा आज विशेष गरी मैले भीम भाइसँग, अब भीम भाइ भेटिन्छ भन्ने कुरा त थाहा थिएन, तर एक्कासी त्यो बस पार्कभित्र बस्दा दाइ दाइ भन्या अनि मेरो सानो चुलबुल भाइले बोल्या जस्तो लाग्यो।
त्यसपछि म यहाँ आउँदा अब बहिनीहरू मार्केटमा यो ल्याउन जानुभएको रहेछ। यो सहयोग दिनुहुने सबैलाई सम्झिन चाहन्छु। थोरै थोरै दिँदा कति धेरै दियौँ भन्दा पनि कति खुसी भएर दियौँ त्यो कुरा महत्त्वपूर्ण हो। एउटा बहिनी आज अर्को बहिनी पनि भेटाएँ होइन। अब सम्बन्ध हाम्रो चाहिँ अब भन्ने मानवताका लागि हो र हामी विशेष गरी यो भिडियोलाई मानव प्रेमी माझ पुगाउन र सहयोगी हात बढाउन सबैलाई सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु।
हजुर, एकदम
यो राम्रो कुरा हो। एउटा इन्डियामा नेपाली मान्छे दुःख पाएको अवस्थामा त्यसले उद्धार गरेर बसले ल्याइदियो केदार टुर एन्ड ट्राभल्सले र त्यहाँका पत्रकार भाइहरूले अनि हेमन्त भाइसँग जोडेर लक्ष्मी बहिनी, चाँदनी बहिनी धेरैको नाम थियो, पोस्टहरूमा थियो, यशोदा बहिनीहरू सबैको नामहरू थियो। उहाँहरू अब विभिन्न कारणले उपस्थित हुन सक्नु भएन। हामीले पनि यसलाई हामी लिन जाँदैछौँ भनेर प्रचारको रूपमा पनि उपस्थित भएनौँ।
गर्नु पनि भएन। हजुर,
हिजो मात्रै हामी 5 जना चाहिँ बुढोहरूबाट उद्धार गरेर ल्यायौँ। अहिले पनि सडकमा छित विच्छेद मान्छेहरू धेरै छन्, तर हामी कति गर्न सक्ने भन्ने हो। यो जिम्मेवारी हामी जति पनि उपस्थित छौँ यतिको मात्रै होइन, यो देश चलाउने, यो कानुन, नेपाल होइन, यो देशको राज्य व्यवस्थापनले गर्नुपर्ने हो। एउटा संस्था, एउटा व्यक्ति चाहिँ ठुलो बन्नुभन्दा पनि हामी यहाँ गर्नुभन्दा पनि हामी हाम्रा फेसबुक वालमा अथवा हाम्रा भिडियोहरूलाई लाइक सेयर भ्युजको लागि भन्दा पनि यो देशको भ्युज अथवा देशमा एउटा ह्युमेनिटी बिगिङ हुनुपर्छ नेताहरूमा भन्ने लाग्छ र एउटा सरकारले यो व्यवस्थापन गर्नुपर्छ र यस्तो 10-15 जना हुँदै गर्दा तिनीहरूलाई एक छाक खाना लाउन होइन, सबै चिसो सबै दुःख छन्, तर त्यो एउटा त्यति धेरै दुःखमा एउटा दुःख प्रयास गर्न ललायत भएको होइन कि अब एउटा यति धेरै गरेको छु एकजनालाई कहीँ एडजस्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ भाइको हामी उद्धार गर्न यतिखेर धनगढीमा छौँ। विशेष गरी सबैलाई म धन्यवाद दिन चाहन्छु। हेमन्त बहिनीले गरेको प्रयास पहल र बहिनीलाई जोडिएर जसरी जुन जुन साथीहरूले गरे, लक्ष्मी बहिनीलाई, अरू अरू बहिनीहरूलाई होइन, र बिचमा अब उहाँ भेटिनु भयो, भाइ भेटिनु भयो, अनि यहाँ भाइ भेटिनु।
कुनै ठेगान न गाँसको अत्तो, न जीवनको कुनै रस, न आफ्नाको पत्तो। जाडो होस् वा हावा हुरी या त घाम पानी, सडकैमा बेवारिसे भाथ्यो जिन्दगानी। पिट्थे उल्टै, जस्तो उहाँलाई पनि त पीडा त थियो नि है। पागल भनेर बलबहादुर आई भगवान बनेर बौनी आमा, सहारा घर घर बनाउने बलबहादुर हुन् तर।
यो गीत साह्रै राम्रो छ, एकचोटि सबैले सुनिदिनु होला।
यो आदरणीय दाई एकदमै यो कथा यो व्यथासँग मिल्ने गीत होइन, अनि दाइले गरेको सेवालाई नै एकदमै जोडेर बनाइएको गीत छ। त्यसैले पनि यो मन कटकट खान्छ र आज यस्तो सेवा गर्न पाउँदा होस्, यही बहिनी लगायत त्यो होलसेल व्यवसायिक टिमलाई नै म यही शुभकामना दिन चाहन्छु। र विशेष गरेर भारतबाट पठाउने सम्पूर्ण टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई सम्झेर ल उहाँलाई चाहिँ व्यवस्थापन गरिदिनु है भनेर एउटा जिम्मेवारी पनि दिनुभयो, त्यसको लागि पनि म एकदमै नमन गर्न चाहन्छु। र हाम्रो चाहिँ केदार
Tour and travels.
Tour and ट्राभल्सका महेश भण्डारी भाइले चाहिँ उहाँबाट उहाँलाई एकदमै सकुशल 4 दिनको बाटोमा पनि एकदमै राम्रोसँग ल्याइदिनु भयो, त्यसको लागि एकदमै आभारी व्यक्त गर्न चाहन्छु र उहाँहरूको सम्पूर्ण परिवारलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ, एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हाम्रो एउटा भीम विष्ट अछामी रेखा, जसको नामै काफी छ होइन, भाइले चाहिँ मैले भनेदेखि ऊ चाहिँ जति बेला पनि कि एकदमै समय आफ्नो काम सारा काम छोडेर आएको छ। म भाइलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी सँगै सँगै छौँ अस्तिदेखि नै होइन, उहाँकै उद्धारको लागि। र यतापट्टि हाम्रो भाइ विनोद रोकाया भाइ कलाकार भाइ हो, ऊ पनि यस्तो काममा एकदमै तत्पर, तुरुन्तै आएर उहाँलाई के गर्नुपर्छ हामी गर्छौँ दिदी भनेर एकदमै लागेको छ। सबैजनालाई एकमुष्ट रूपमा र लक्ष्मी कुमार बोगटी म्याम पनि म आउँछु भन्नुहुन्थ्यो, तर दाईहरूको र हामी सानोदेखि आएर बसेको हुनाले उहाँ पछि आए पनि ठिकै छ होइन, आउनु होला पछि।
त्यो हतार भइरहेछ नि। के अरे हार्दिक हार्दिक आभार, हामी आभारी छौँ दाईहरूप्रति, हामी सम्मान प्रकट गर्छौँ। किनकि उहाँ लगायत, उहाँ मात्रै होइन कि उहाँ लगायत तपाईँको चाहिँ 120 जनाभन्दा बढी मान्छेलाई चाहिँ बेसहाराहरूलाई दाइले सहारा दिइराख्नु भएको छ। हामी चाहिँ एक दुईजनालाई त हामी चाहिँ भनौँ न उहाँहरूको आवश्यकता पुरा गर्न सक्दैनौँ, उहाँहरूसँग हामी डिल गर्न सक्दैनौँ।
दाइको चस्मा यहाँ रहेछ।
तर चाहिँ दाइले चाहिँ साहारा घर ले 120 बढीलाई मान्छेले चाहिँ सहारा दिइराख्नु भएको छ। यो चान्चुने कुरा होइन। सबैले उहाँ साहारा घरलाई अहिलेसम्म सबैले आफ्नो तहर तर्फबाट सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै नमन छ हाम्रो। फेरि पनि अझै पनि उहाँहरूलाई चाहिँ यसै गरी सहारा घरलाई चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने एकदमै ठुलो आशा लिएका छौँ हामीले।
सबैलाई नमस्कार। अनि दाजुसँग अझै परिचय भयो, खुसी लाग्यो एकदम। मैले सुनेको थिएँ दिदी दाजुबाट चाहिँ यो सहारा बौनिया हाउसको चाहिँ घरको बारेमा अब उहाँहरूले गीत बनाउनु भएको थियो।
हजुर, सारा घर।
मैले त्यो गीत सुनेर म रोएँ पनि क्या, मलाई एकदम राम्रो पनि लाग्यो।
म पनि
तर धेरैलाई थाहा छैन सहारा हाउस कहाँ छ भनेर, खुद मलाई पनि थाहा थिएन। त्यो गीत नबन्नुभन्दा पहिला मलाई पनि थाहा थिएन। अब यति के भन्न चाहन्छु, जसको मन होइन ठुलो छ,
सानो
शान्त हुँदैन, सबैको आफ्नो इच्छा हो। जसले जहाँबाट सहयोग गर्न चाहनुहुन्छ सब त्यहीँबाट सहयोग गर्नुहोस्। सहारा हाउसलाई सम्झिनुहोस्। सबैलाई यही भन्न चाहन्छु। धन्यवाद धेरै धेरै, यति ठुलो मन भएको मान्छेको
एकदम दाईलाई पनि थोरै होइन, केही साथीहरूले चाहिँ अब कसरी रकम सङ्कलन गर्ने होइन, टाढाबाट 4 दिनको बाटो भनिसकेपछि सम्भावना छैन। एउटा नदीको किनारमा बस्नु भएको थियो, उहाँसँग कपडाहरू पनि राम्रो थिएन होइन। त्यसकारण चाहिँ केही मानव मनका धनीहरूले चाहिँ केही गरौँ न भन्दा उहाँहरूले चाहिँ पहल गर्नुभयो। पहल गर्दाखेरि चाहिँ केही पैसा यहाँ सङ्कलन भएको छ। जति बाटोमा आउँदा जाँदा खर्च भयो के भयो त्यो थाहा छैन, तर मसँग आएको जति भए पनि उहाँहरूले सहयोगी मनहरूले पठाउनु भएको पैसा छ। म यो नाम चाहिँ सरस्वती लिन चाहन्छु। गोपाल भुल, प्रेम भुल, म नाम मात्र लिन चाहन्छु अथवा नाम मात्र लिन्छु, एकमुष्ट पैसा भन्छु है।
ढिलो छ हामीलाई।
प्रकाश नचेल, त्यसै गरी हिमाल केपी चक्र परियार, छत्र उखेडा, सिद्ध ढुङ्गाना खेमराज रेग्मी, त्यसै गरेर इन्द्रजित आउजी, निशान भाट, चक्रप्रसाद खनाल, तुलाराम साउद, प्रेम विश्वकर्मा, रमेश विश्वकर्मा, तारा बोहरा, पुन खड्का, रमेश सुनार, कपिल रेग्मी, धम्पाल जोशी, हर्क कुडमाल, रमेश टमट्टा, जयराम जोशी, दीपक रिमाकोटी, डमर परियार, अनिल विक, जनक विक, आकाश विक, पुष्प विक।
इन्डियाबाट आएको अनि प्लस नेपालबाट आएको उहाँहरू।
यो चाहिँ उहाँहरूको टोटल पैसा 20,814 रुपियाँ हिजो मेरो खातामा आइसमा हालिदिनु भएको थियो आइएमई गरेर, र मैले हिजो नै आइपुग्नुहुन्छ भनेर मैले निकालेको थिएँ। र आज मैले चाहिँ उहाँहरूले घरमा यदि घरमा जानुहुन्छ भने घरको परिवारलाई उहाँको खर्चको लागि दिनुहोला, यदि संस्थामा राख्नु परेछ भने, सहारा घरमा राख्नु परेछ भने चाहिँ सहारा घरका सञ्चालक आदरणीय दाईको हातमा चाहिँ दिनुहोला उहाँको खर्चको लागि भनेर भन्नुभएको कारणले आज त्यो पैसा पनि उहाँलाई सुम्पिँदैछौँ। र त्यो सँगसँगै धनगढीबाट चाहिँ यति एकैछिनको फोनको प्रभावले होइन, बहिनीको यति धेरै काम छ, त्यो कामलाई चाहिँ वास्ता नगरेर मानव हो, मानवलाई हामीले यति बेला मानवीय धर्म निभाउनुपर्छ भनेर यत्रो सेवा त छँदैछ, त्यसको प्लस उहाँलाई चाहिँ केही खर्च पनि चामलै किन्छु भन्दै हुन्थ्यो, त्योभन्दा ठिकै छ
त्यसमा प्लस त्यो
सहारा हाउसको लागि सहयोग
होइन, सहारा घरमा पनि केही सहयोग होस् उहाँको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ यो कपडा किनिसकेपछि
कति रकम कसो बताइदिनु
2000
2000 रकम पनि होलसेल व्यवसायी सङ्घ धनगढीबाट चाहिँ कोपिला बहिनीबाट
होइन, प्लस नाम भनिदिनु न।
प्लस एमनाथ दाई सिग्देल एमनाथ
एमनाथ सिग्देल दाई र कोपिला बहिनी, कोपिला कुँवर चौलागाई
हजुर, सुशील सिंगारवाला दाई।
सुशील सिंगार बाट चाहिँ यसरी चाहिँ उहाँहरूले सङ्कलन गरेर सामान किनेर यो ओढ्ने ओछ्याउने बेड बिस्तारा र लगाउने कपडा सहित यो 2000 चाहिँ उहाँहरूले।
उठेको रकम हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ हेमन्त बहिनीले। र यतिखेर धनगढीमा रहनुभएका आदरणीय व्यक्तित्व पत्रकार एबी न्युज पत्रकार कर्मीहरूले उहाँको बारेमा सोधपुछ गर्दै हुनुहुन्छ। एबी न्युज पत्रकारहरूले यतिखेर उहाँको समाचार बनाउन उहाँहरूले उहाँसँग केही संवाद गर्नुभयो र उहाँले आफ्ना संवादमा आफ्ना भावना, आफ्ना पीडा, आफ्ना वेदनालाई राख्नुभयो र उहाँले भावना, पीडा, वेदनालाई राख्दा सबै हामी स्तब्ध भयौँ।
त्यसपछि तपाईँको उपचार कसले गर्यो त?
हजुर,
उपचार कसले गर्यो हजुरलाई?
त्यही सरकारले गाडीमा हालेर दवाखानामा लगेर गयो। दवाखानामा पनि भने त मलाई त मेरो कोही छैन, मारिहाल भनेर भने। पहिल्यै दिन अपरेसन।
दिनेश जी तुम्हारी जिंदगी दूसरी आई है, संभाल के लो, मैडम जीले भन्यो।
अहिले तपाईँले विभिन्न मिडियामा आइरहनु।
अहिले अब 22 साल मैले कन्ट्याक्ट गरेन, अब के अहिले के परेशान गर्ने, म परेशानी मेरो कर्म मैले भोग्छु। अब
यो दृश्य आफैमा भावनात्मक करुणा छ। हामी सडक पेटीमा यस्ता व्यक्तिहरू धेरै देख्छौँ, तर यस्ता व्यक्ति को हुन् के हुन्, तर जो भए पनि मानव हुन्। एउटा मानवले एउटा मानवलाई गर्नुपर्ने कर्तव्य र निष्ठा, प्रेम, सद्भावलाई मध्यनजर गर्दै हामी यी व्यक्तिलाई आज उद्धार गर्दैछौँ र उहाँहरूको सगोल टिमप्रति कृतज्ञ छौँ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। हामीले उहाँलाई यसरी उठाउन सजिलो होला भनेर बहिनीहरूलाई भन्यौँ र उहाँहरूले हामी पनि उद्धार यसरी गर्छौँ नि दाइ, एकचोटि हामी बोक्छौँ दाइलाई भन्नुभयो र यतिखेर दुईटा बहिनीले उहाँलाई यसरी उद्धार गर्नुभयो र उठाउनुभयो हो। उहाँलाई भुइँमा गिर्सेर हिँड्नुभन्दा यसरी लिँदा सजिलो होला भन्ने लाग्यो। श्री केदार टुर एन्ड ट्राभल्सले निःशुल्क रूपमा भारतबाट ल्याइदिनु भयो र केदार टुर एन्ड ट्राभल्सलाई धन्यवाद। विशेष भीम विष्ट भाइ र आदरणीय सेवक बलबहादुर विष्टले उहाँलाई यसरी यो अछामी होटल धनगढीबाट उहाँलाई उद्धार गर्दै यतिखेर सहारा घरको आफ्नै एम्बुलेन्समा उहाँलाई उद्धार हुँदैछ र सहारा घरको एम्बुलेन्सको लागि सहयोग पुगाउने हामी केबी राई परिवार र उहाँ सम्पूर्ण सहयोगीदातालाई धन्यवाद दिन चाहन्छौँ। आज तपाईँले पठाइदिएको यो नासोले पनि यति मानवता सेवा गरेको छ। तपाईँले भिडियो हेर्नु अनि सेयर गर्नु। तपाईँले पठाएको लगानी आज तपाईँले प्रतिफल पाउनु भएको छ र आदरणीय केबी राईप्रति र सम्पूर्ण उहाँहरू सहयोगप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि हामीलाई उद्धारका लागि अहिले धेरै सजिलो भएको छ केबी राईको कारण। यतिखेर हामी उद्धार गर्दै अतरिया पुग्यौँ। अतरियाको चोकमा सामाजिक अभियन्ता लक्ष्मी कुँवर बहिनी हाम्रो प्रतीक्षामा हुनुहुन्थ्यो र उहाँले पनि उहाँलाई भेट्ने र यो अभियानमा उहाँको नाउँ पनि जोडिएको कारण उहाँको भावना केही शब्दहरू उहाँले पनि राख्नुभयो।
हिमाल केपी परियार भाइले उहाँलाई देख्ने बित्तिकै उहाँले सानो भिडियो या लाइभ गरेर अभियान चलाएर उनको घर परिवारसम्म पुगाउँछु भनेर उहाँलाई यहाँसम्म पुगाउनु भयो नेपालसम्म। तर उनले आफ्नो घर परिवारलाई भेट्न चाहनु भएन र आज उनको परिवार अब हाम्रो बर्दगोरियामा रहेको सहारा घर अब उनको परिवार हुनेछ। अब उनको आमा बुवा हरेक कुरा सहारा घर हुनेछ। खुसी हुनुहुन्छ नि दाइ उहाँ सहारा घरमा जान खुसी हुनुहुन्छ है? 22 वर्षसम्म तपाईँले सडक बिताउनु भयो, कस्तो अनुभव भएको छ दाइ? अहिले तपाईँलाई 4 दिन 5 दिन भयो यो नेपाल आएको, कस्तो अनुभव भएको छ?
22 वर्ष त राम्रै निकालेँ मैले, अहिले 3 वर्ष, अहिले अप्ठ्यारो भयो, अब खुट्टा काटिसकेपछि
खुट्टा काट्यो, हस्पिटलकै बेडमा हुनुहुन्थ्यो पहिला,
शोषणमा थिएँ, ठुलो
ठुलो हस्पिटलमा हुनुहुन्थ्यो। तपाईँको परिवारलाई कुनैलाई किन भेट्न चाहनुहुन्न दाइ तपाईँ?
अब जब मैले पैसा 1 रुपियाँ पनि दिएन तिनलाई भनेपछि अब तिनलाई के भेट्ने?
ए अनि अब आफ्नो नेपालमा तपाईँ 22 वर्षसम्म इन्डिया हुनुहुन्थ्यो, आफ्नो नेपालमा खुट्टो टेक्दा आफ्नो नेपाल देख्दा तपाईँलाई कतिको अनुभव भएको छ?
म त आउनै चाहने थिएन, म त नेपालै नजाने भनेर
किन दाइ? एकदम खुसी त हुनुहुन्छ नि?
त्यहाँ।
अब खुसी साथ अब सहारा घर जाने, तपाईँलाई सम्पूर्ण व्यवस्था सहारा घरका बुवा बलबहादुर विष्ट दाजुले तपाईँको सम्पूर्ण व्यवस्था उहीँ छन्। तपाईँ जस्ता 113 जना बुवा आमाहरू हुनुहुन्छ सहारा घरमा। अब हामीले तपाईँलाई छिट्टै यहाँ उद्धार गरिसकेका छौँ भन्दै के अरे हिमाल केपी परियार भाइलाई लगायत उहाँलाई सहयोग गर्ने दाताहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र विशेष उहाँको लागि हुम्मिनु भएको हाम्रो म्याम हेमन्ता भट्टराई गायकका म्यामलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसरी अतरियाबाट हाम्रो यात्रा अगाडि बढ्यो। हाम्रो यात्रा हाम्रो गन्तव्य स्थान हाम्रो सहारा घरमा पुग्यो र हामी सहारा घरको नजिकै रहेको बर्दगुरिया धार्मिक पर्यटक क्षेत्रभित्र हामी प्रवेश गऱ्यौँ। यो हो हामी बर्दगुरिया धार्मिक पर्यटक क्षेत्रभित्रको गेट। हामी यतिखेर यो नेपालको 110 स्थानमा पर्ने पर्यटकीय क्षेत्र र गन्तव्य स्थानमा हामी छौँ। हाम्रो सहारा घर पनि त्यही नजिकै छ। यतिखेर हामी अन्नबाली यो विवश पीडा सधैँ किसानहरू भिजेका धानहरू र यसरी बैलगाडामा आफ्नो घरतिर पनि लाँदै हुनुहुन्छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। सहारा घरको आउने आँगनीको गेट नजिकको बाटो हो। हामी यतिखेर यो आँगनी हाम्रो पवित्र भूमि र यहाँहरूको आस्थाको केन्द्र मस्जिद चर्चको
गुम्बा र मठ जस्तै रहेको यो पवित्र स्थलमा प्रवेश गरिसकेका छौँ र हामी उहाँलाई आज यसरी उद्धार गरेर पाउँदा हामी साँच्चै भगवानलाई धन्यवाद दिन चाहन्छौँ। ईश्वर परमात्मा गड जसलाई हामी शक्तिको रूपमा पूजा गर्छौँ र यो सेवामा सहयोगी हात बढाउनुहुने सबै सहयोगीदाता अभियानकर्मीलाई धन्यवाद दिन चाहन्छौँ र उहाँलाई जन्म दिने मातापिताको पनि जय होस् भन्न चाहन्छौँ। उहाँलाई सहारा घरको आँगनीमा परिसरमा हामीले ल्याइसकेका छौँ। यो अवस्थामा हामी रात्रिकालीन समय छ। उहाँलाई हामीले हाम्रो हेर्ने कथा चौतारोमा उहाँलाई यसरी रात्रिकालीन सेवामा राख्यौँ र उहाँका घर परिवारले हामीले उहाँलाई परिवारमा पुनर्स्थापनाका लागि थुप्रै कोसिस गऱ्यौँ। त्यो कोसिस सफल भयो। उहाँको सौतेनी आमा पनि उपस्थित हुनुभयो। गाउँले दाजु भाइहरू जो छिमेकी हुनुहुन्छ उहाँहरू उपस्थित हुनुभयो। धनगढीमा किनिदिएको यो गद्दा, बिस्तारा, तकिया र यो बिछौनालाई सदुपयोग गर्दै आरामसँग सुतिरहेका यी व्यक्तिसँग उहाँको आमा अन्जान भएर कुरा गर्दै हुनुहुन्छ। उहाँ पनि चिन्नुहुन्न। सौतेनी आमा 25 वर्ष अगाडि उहाँसँगको बिछोडले पोलेको घाउलाई अब बिस्तारै पोल्दैछ। केही प्रेम र सद्भावसहितका अन्तर संवादहरू भइरहेका छन्। यो एउटा आमालाई छोराको दर्द विषम पीडा सहन बाध्य बनाएको छ। हो, आफ्नै जीवनका कथा र व्यथा मानिसका भिन्दै भिन्दै छन्। यी कथा र व्यथा जति सुनाऊ जति सुन्नु जस्तो लाग्छ। हो, सबैका आफ्नै कथा र व्यथा छन् र यिनको पनि आफ्नै कथा भयो। 25 वर्ष अगाडि घरबाट परदेशमा कमाउँछु भनेर निस्केका व्यक्ति आफै लावारिस भए, आफै बेपत्ता भए। 3 वर्ष अगाडि दुईटै खुट्टा ट्रेनले गुमाउनु पर्यो। त्यो गुमाउनुको पीडा सम्झिँदै आज 25 वर्षपछि आफ्नो सौतेनी छोरा भए पनि मानवलाई पाउँदा, छोरालाई पाउँदा आमा अलि भक्कानिनु भएको छ। आमा स्तब्ध हुनुभएको छ। थोरै भावनाले बहकिनु भयो, आँसु खसाल्नुभयो। यो आँसु भावना र प्रेम र सद्भाव र करुणाको हो र प्रत्येक आमालाई आफ्नो सन्तानको माया त्यतिकै प्रिय हुन्छ र अब प्रत्येक सन्तानका लागि बाबा र आमा साँच्चै भगवान हुन्। हो, आज हामी पनि सहारा घरका विभिन्न व्यक्तिहरूको आमा बुवा भएर सेवा गर्न पाएका छौँ। उहाँका स्वयं जन्म दिने आमा बुवा कहाँ छन् के छन् तर थाहा छैन। आज यस्तै व्यक्तिहरूलाई उद्धार र पुनर्स्थापनाको कार्यमा 175 जनालाई सडक पेटीबाट उद्धार गर्दै उहाँहरूका परिवार पत्ता लगाउँदै राम्रो बनाउँदै परिवारमा पुनर्स्थापना गरिसकेको सहारा घर तपाईँको आस्था र प्रेम र सद्भावको केन्द्र बनेको छ र आस्थाको मन्दिर र मस्जिद चर्च गुम्बा बनेको छ। आउनुहोस्, तपाईँ र तपाईँले गरेका कर्महरू यसरी भिडियो मार्फत हेर्नुहोस् र तपाईँलाई धन्य लाग्नेछ, खुसी लाग्नेछ र भिडियोहरू सेयर गर्नुहोस् र अरूलाई पनि पुगाउनुहोस्। आमा बेसरी भक्कानिनु भयो र यो भक्कानिरहेको दृश्य हाम्रो क्यामेराले पनि कैद गरिरह्यो। यिनलाई पनि आज अर्फारो लागेको छ। 25 वर्षपछि घरमा केही पैसा दिएन, जीवन आफ्नै लागि र गुमाए, आफ्नै लागि खराब गरे, तर आज आफ्नै जीवन बोझ भयो, म बोझ बन्न घर परिवारमा जान्न भन्नुभयो। उहाँको चौधरी समुदायको व्यक्ति पनि उहाँको आमालाई ल्याएर यहाँ आउनुभयो। हामी करिब रातिको 8-9 बजीतिर छौँ र यतिखेर उहाँहरूको संवाद भइरहेको छ। हो, यतिखेर केपी परिवार भाइ र हेमन्ता बहिनी, लक्ष्मी बोगटी, भीम विष्ट र हामी सबैलाई सम्झिन चाहन्छौँ जसले पल पलको सेवामा थोपा थोपा भनेर सहयोग पुर्याउनु भयो। जति पनि सेवा सहयोग उठेको थियो त्यो एम्बुलेन्सको खर्च, तेल खर्च बाहेक अरू पैसा हामी उहाँहरूलाई नै सुम्पिन गइरहेका छौँ। र यतिखेर रात्रिकालीन प्रहर छ, हामीलाई हेरिरहनु भएको छ, धन्यवाद भन्नुभएको छ। उहाँको भाइले फोन गरेर धेरै धन्यवाद भन्नुभएको छ। यतिखेर सहारा घरका सेवक कमलले उहाँको परिवार मिलनको यो पत्र तयार गर्दै हुनुहुन्छ। हामी यसरी नै परिवारमा पुनर्स्थापना गर्दा हामी पत्र बनाउँछौँ र उहाँलाई सम्झाउँदैछौँ कि उहाँको व्यवस्थापन, उहाँको आगामी जीवन राम्रो गर्न तपाईँले पहल र प्रयास गरिदिनु होला। हो, उहाँलाई कुनै दुःख कष्ट भएछ भने पनि सहारा घर फेरि पनि जिन्दाबाद छ र उहाँले यो कुरा अन्तर्मनदेखि बुझ्नुभयो र बुझेको सही सिग्नेचर गर्नुभयो, भरपाई गर्नुभयो। र यतिखेर उहाँको आमा, सौतिनी आमाले पनि लेप्चे लगाएर आफ्नो छोरा बुझिरहन कमल भाइले अनुरोध गर्दै हुनुहुन्छ। हो, हामी परिवारमा बुझाएका 175 जनाको यस्तै खाले भरपाई बनाउँछौँ।
हो। आज यसरी साहारा घरले एउटा उदाहरणीय र परोपकारी र मनकारी कार्य गरेको छ। 175 जनालाई परिवारमा पुनर्स्थापना गर्दै उहाँहरूको परिवारमा नयाँ जीवन दिएको छ। हो, आज हामी भन्दा पनि यो परिवारसँग जोडिने सहयोगदाता अभिभावक सबैलाई खुसीको कुरा हो। 25 वर्षपछि एकजनाले आफ्नो आमालाई, परिवारलाई, अहिले पनि उहाँको श्रीमती हुनुहुँदो रहेछ र घरमै उहाँलाई पर्खिबस्नु भएको रहेछ, छोरा रहेछ। उहाँहरू सबै खुसी हुने वातावरणको सिर्जना केपी परिवार भाइ र लक्ष्मी बोगटी, हेमन्त शर्मा र हाम्रो चौलागाई बहिनीले गर्नुभएको छ र सहयोग विभिन्न समयमा विभिन्न दाताले गर्नुभएको छ। उहाँ रुँदै बकानिनु भएको छ। बिस्तारै बिस्तारै उहाँको आँसुका मूलहरू उहाँका आँखाबाट आइरहेका छन्, बलिन्द्र धाराहरू बगिरहेका छन्। यी आँसु, यी धाराको कल्पना गर्दा यिनको परिवार जीवनसाथी कति रोलिन्, जसलाई दुई खुट्टा थिए, दुई हात थिए, दुईटा खुट्टा दुईटा हात पछि पनि अपाङ्ग जीवन अथवा जिउँदो लासलाई बुझ्दा यिनको परिवारलाई के होला, कल्पनाभन्दा पनि टाढाको विषय छ। हो, यिनको परिवार अझै यहाँ आउने बाटो कुरेर बसिरहेकी रहेछन्। आज सबैभन्दा धेरै खुसी उनी पनि होलिन्। यतिखेर हामीले बचेको सम्पूर्ण रकम उहाँका यी अभिभावकलाई बुझाएका छौँ, उहाँको परिवारलाई दिदिन अनुरोध गरेका छौँ। धनगढीबाट उठाएको यो पैसा, यो इन्डियाबाट पठाएको पैसा, लुगा कपडा यतिखेर हामी उहाँलाई हस्तान्तरण गऱ्यौँ र उहाँलाई स्वयं हस्तान्तरण गऱ्यौँ र उहाँलाई भन्यौँ यो पैसा उहाँको हातमा र उहाँको आमाको हातमा भन्दा पनि उहाँको परिवारको हातमा दिनुहोला भन्यौँ। किनकि आज उहाँले कमाउनु त केही भएन र गुमाउनु मात्रै भयो जीवनमा, तर पनि केही दान दक्षिणा चन्दाले दिएको यो रकम उहाँको परिवारले पाउनुभयो भने धेरै धेरै राम्रो हुन्छ। यतिखेर आफ्नै हातले यिनलाई उद्धार र पुनर्स्थापना गर्न पाउँदा म पनि सेवामा लीन भएको र डुबेको र आफूलाई संसारको सबैभन्दा भाग्यमानी व्यक्ति मानेको महसुस गरेको छु। यतिखेर रात्रिकालीन समयमा भए पनि उहाँको घर जान पाउन्, पल पल तडपेकी यिनकी आमा, यिनकी परिवार, भाइहरू, यिनको जीवनसाथी बाटो कुरिरहेकी होलिन्। हामीले यहाँ राख्नुभन्दा उनलाई छिटो परिवारमा पठाए यिनको श्रीमतीको धोको मर्थ्यो होला भन्ने लाग्यो र उनलाई हामीले यसरी विदाई गऱ्यौँ। र यहाँसम्म सहयोग गराउने सहयोगीदाताहरू सबैलाई धन्यवाद दिँदै उहाँको यात्रा र आगामी बच्चीको जीवन सफल र सुन्दर होस्, घर परिवारले हेला नगरून् र केपी परिवार भाइ इन्डियातर्फ धन्यवाद।